बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोला।
यो कुराले भाइरल भएको भनेर त्यही नामले बोलाउँदा कोही रिसाउने अनि त्यो मलाई नभन्नु भन्ने हुन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ?
होइन, त्यस्तो लाग्दैन, जे काम गर्यो त्यही भन्ने त हो नि।
हजुर,
अब मैले टेलर गरेको छु टेलर भन्नुहुन्छ, अब गीत गाउनेलाई गायक भन्नुहुन्छ, चिया पकाउनेलाई चिया पकाउने भन्नुहुन्छ, चियावाली भन्नुहुन्छ होइन।
चियावाले भन्नुहुन्छ।
त्यो त केही फरक पर्दैन, झन् खुसी लाग्छ।
क्यारी हुर्काउँ बढाउँ यही चिन्ता छ, घरमा बुढी छोरछोरी टिन्टा छ, चल्यो बतास।
तिमीलाई पाइन जिन्दगी खोलामा किन ढिलो जन्मी होलामा चल्यो बतासा।
मैले चाहिँ आफ्नो श्रीमती परिवारको बरु ढेँडो खोले खाएर रमाउँछु, उनीहरू हाँसेर बाबा भन्दै काँधमा चढेको खुसियालीमा र उनीहरू रुँदै मासु टोकेको बरु त्यो खोले खाएकै राम्रो लाग्छ मलाई चाहिँ।
बगे पनि आँखाको डिलबाट हटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई।
नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रेणी समाजमा। म खिमा रोका मगर उपस्थित भइसकेकी छु भने आज मेरो साथमा यस्तो कलाकार हुनुहुन्छ, हजुरहरूले नै धेरै माया गरिदिनु भएको, छोटो समयमै नै उहाँको कलागलालाई धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। उनै दुईजना कलाकारहरू हुनुहुन्छ, सीताराम परियार अनि त्यसै गरी अहिले भाइरल टेलरवाली भनेर नि चिनिनु भएको छ निशा रणपाल हुनुहुन्छ। उहाँहरू दुवैजनालाई इन्द्रेणी समाजमा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई इन्द्रेणी समाजमा।
नमस्ते,
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ निशा?
सन्चै छ।
मान्छे एकदम राम्री अनि त्यसपछि स्वर पनि त्यत्तिकै राम्रो। अहिले दर्शकहरूले धेरै रुचाइदिनु भएको छ हजुरलाई, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लाग्छ दर्शकहरूको माया, साथ सपोर्ट, हौसला, यस्तो गर्नुपर्छ, नआत्तिनु नमात्तिनु भन्नुहुन्छ, एकदमै खुसी लाग्छ।
खुसी लागिरहेछ। अनि हिजो इन्द्रेणीमा नि आएर दोहोरी गाइसक्नु भएको छ, कस्तो लाग्यो त इन्द्रेणी आएर अनि गीत गाउँदा, अनि त्यसपछि हजुरले घरमा बसेर हेर्दा र प्रत्यक्ष रूपमा आएर गीत गाउँदा चाहिँ कस्तो लाग्यो?
धेरै फरक हुँदो रहेछ, उहाँ मोबाइलमा हेर्नु र यहाँ प्रत्यक्ष हेर्नु फरक हुँदो रहेछ। राम्रो लाग्यो, रमाइलो भयो। दोहोरी पनि गाइयो, दाइले र मैले गाएको छौँ दोहोरी।
हजुर, मैले यस्तो गाउँथेँ इन्द्रेणीमा पुगेपछि यो दिदीहरूले यस्तो गाइरहेछन्, मैले अझ त्यो ठाउँमा यस्तो भन्थेँ भनेर कल्पना गरिन्छ नि त, जस्तो घरमा बस्दा त्यस्तो आफूले सोचे जस्तो गाउन सके जस्तो लाग्छ कि नै त?
पहिलो लाइभ दोहोरी मेरो जीवनको छैन, कहिले गाएको थिएन।
हजुर, योभन्दा पहिले कतै गाउनु भएको थिएन?
फेरि इन्द्रेणी भने अलिकति डर पनि लाग्यो मलाई, खै किन आफूभित्रैदेखि डर लाग्यो।
किन?
अब त्यही पनि अलिअलि कोसिस चाहिँ गरेको छु मैले। फेरि फेरि आउँदाखेरि झन् राम्रो गर्नेछु। पहिलोचोटि भएर अलिकति डराएको जस्तो अनुभव भयो। अझै अब आउँदाखेरि अब आइरहन्छौँ, आइरहँदाखेरि चाहिँ अब झन् राम्रो गर्छु भन्ने लागेको छ।
अब चाहिँ सीताराम दाजुतिर जाउँ अनि दाजुलाई पनि इन्द्रेणी समाजमा स्वागत छ।
धन्यवाद, नमस्ते। बहिनी, अहिलेसम्म ठिकै छ।
अनि के छ हालखबर?
अब नयाँ प्रतिभाहरू ल्याउने क्रमहरूमा धेरै भाइ बहिनीहरू आउनु चाहनु भएको पनि छ र मैले अब अहिले निशा बहिनीलाई डोराउँदैछु। बहिनीलाई एउटा बाटो देखाउँ, एउटा बहिनीलाई हिँड्न सक्ने बनाएपछि अन्य भाइ बहिनीहरूलाई पनि मैले समावेश गर्नेछु भन्ने आशा गरेको छु र विश्वास पनि दिलाउन चाहन्छु। आजभोलि चाहिँ अब त्यो चल्यो बतासे 2 भर्खरै मात्र रिलिज भएको छ बजारमा।
हजुर,
चल्यो बतासे भाग 1लाई अत्याधिक माया गरेर लगभग 2.5 करोड दर्शकहरूले माया गरिदिनु भएको गीत र सोही गीतको भाग 2 बजारमा आइरहेको छ। हाम्रो सेम पुरानो टिमले काम गरेका छौँ। हामीले हिजो दोहोरी पनि बहिनीले र मैले त्यही भाकामा गाएका छौँ होइन।
हजुर।
सबैले एकचोटि हेरिदिनु होला चल्यो बतासे 2 कस्तो बनेको छ, चल्यो बतासेको कमी कमजोरी, चल्यो बतासे भाग 2को कमी कमजोरी आउनु भयो भने 3 आउँछ होइन। त्यही कारणले गर्दा यहाँ 4 आउँछ, 5 आउँछ होइन, अनि त्यसपछि जिन्दगी लाइफ आउँछ होइन।
आउँछ। हजुर त योभन्दा पहिले नै हजुरले धेरै दर्शकहरूले एकदमै चिन्नुहुन्छ हजुरलाई त, माया पनि गरिदिनु भएको छ। योभन्दा पहिले चाहिँ मेनुका परियारसँग नाम जोडिएर हजुरहरू धेरै अगाडि आउनुभयो अनि बिचमा चाहिँ मेनुका परियारसँग चाहिँ मनमुटाव भएको खबरहरू हामीले युट्युबतिर सामाजिक सञ्जालतिर देख्यौँ। यो कुरा चाहिँ के सत्य हो भन्न मिल्छ?
यस्तो भन्न मिल्छ, किनकि मनमुटावै होइन होइन। एक नम्बरमा कस्तो भने अब बहिनीलाई सधैँ एउटा म हरेकचोटि भन्ने गर्छु, जुन एउटा चराको फुल हुन्छ त्यो चराको फुलबाट एउटा जुन चल्ला काटिन्छ नि, त्यसपछि त्यो चल्लाको पखेटा आएपछि बिस्तारै आफै उड्न दिनुपर्छ।
हजुर हजुर
मेरो विचार त्यो हो। बहिनीलाई पनि अब मैले सक्दो बाटो देखाएको हुँ, सक्दो कोसिस गरेको हुँ र अब अझ आफ्नै तरिकाले चल्दा राम्रो हुन्छ कि अब उहाँहरूको परिवार लगायत उहाँहरू सबैले सल्लाह गर्नुभएपछि अब मैले होइन, मैले मिडियामा ल्याएको, मैले गीत निकालिदिएको, मैले लगानी गरिदिएको, चले बतासमा यताउति गरेर मैले यति दुःख गरेको, मैसँग हुनुपर्छ भनेर मेरो त्यो भन्ने बानी छैन।
हजुर
किनकि मेनुकाको ठाउँमा रेणुका, रेणुकाको ठाउँमा निशा, निशाको ठाउँमा अनिसा आउँछ नि त। मैले सबैलाई मसँग बहिनीलाई थाहा छ, म एक वर्ष कुर्नु भएको छ उहाँ मसँग जोडिएर अगाडि आउनको लागि एक वर्ष कुर्नु भएको छ।
है, अगाडि आउनको लागि।
त्यही कारणले अब बहिनीलाई पनि अब घटाउँदै जाने, अब बहिनीलाई 9 महिनासम्म होइन, अनि अर्को आउनुहुन्छ होला, धेरै भाइ बहिनी हुनुहुन्छ मसँग आउन चाहने नयाँ प्रतिभाको, उहाँसँग सम्बन्ध चिसिएको भन्दा नि अब चले बतास टूमा अब त्यस्तै हो।
हजुर।
अब बहिनीले पनि बोलाउनु भएन, किन मैले पनि बोलाइनँ होइन, त्यति मात्रै भएको हो। तर त्यो सम्बन्ध झै झगडा भएर त छाड मैछाड भएर झै झगडा भएको थियो।
अनि फेरि हजुरहरूको बोलचाल बिचमा बन्द भयो भन्ने न्युजहरू त सुनियो, तर फेरि चल्यो बतास भाग 2 ल्याउनु भयो बजारमा, फेरि दुवैजनाले गाउनु भएको छ, यो चाहिँ कसरी सम्भव भयो त?
गीत त यो पहिले रेकर्ड भएको थियो। जुन चले बतासको करोड क्लब मनाइसकेपछि त्यसको 15-20 दिनमा हामीले टु रेकर्ड गरेका थियौँ।
ए
अब टु ल्याउनुपर्छ है अब चाहिँ भनेर रेकर्ड गरिराखेका थियौँ होइन।
हजुर
अब जे होस् रेकर्ड नगरेको भए पनि अब बहिनी मसँग नजिक भएर बोले नबोले पनि म गोविन्दजी मार्फत भए पनि बहिनीको भोकल हाल्न आउँथेँ, किनकि म त्यतिसम्म सानो मनको छैन होइन। उहाँमा बहिनीले मैले गाउँदाखेरि अब यही टिमले काम गर्दाखेरि चलेको गीत हो, मैले टुमा किन छुटाउँथेँ र होइन। त्यही कारणले गर्दाखेरि मेरो मनमा त्यस्तो छल कपट यताउति केही पनि छैन।
हजुर
उसलाई राख्थेँ मैले पछि, पहिले पछि भोकल हालेको भए पनि मेनुकालाई राख्थेँ होला मैले। त्यही कारणले गर्दाखेरि उहाँसँग त्यस्तो नराम्रो झै झगडा केही भएको होइन। अब बहिनी जस्ट अब आफै हिँड्न सक्ने हुनुभएको छ र आफू हिँड्न पनि सक्नुपर्छ।
हजुर।
कुनै दिन म हस्पिटलमा थैले महिनौसम्म बिरामी हुन पनि सक्छु। त्यो कारणले गर्दाखेरि बहिनीलाई आफ्नो परिवारले पनि गाइड गर्छु भन्ने एउटा जिम्मेवारीको हिसाबले नै बोलाउनु भएको होला र मैले भन्दा राम्रो गरिराख्नु भएको छ होला सायद होइन। मैले भन्दा धेरै राम्रो बाटो देखाइराख्नु भएको होला, मैले मसँग रहँदा भन्दा धेरै राम्रो भएको होला बहिनीलाई, मैले महसुस गरेको छु त्यो। निशा बहिनीको जिम्मेवारी मेरो काँधमा आएको छ। निशा बहिनीसँगको अब सहकार्य र सहयात्रा कहाँसम्म र कति कहिलेसम्म हुन्छ त्यो भने अब बहिनीमा नि भर पर्छ, ममा नि भर पर्छ होइन।
अब जस्तो नि अब नवकलाकारहरूले चाहिँ सीताराम परियारलाई नै जोडिएर अगाडि जान खोज्नुको कारण चाहिँ के जस्तो लाग्छ? आफू म यस्तो भएर चाहिँ नवकलाकार भाइ बहिनीहरूले मै मार्फत मिडियामा गएर धेरै अगाडि बढ्न सकिन्छ कि भन्ने सोचाइ लिएर आउनुहुन्छ कि त्यो भित्र चाहिँ अब सीताराम परियारमा यो क्षमता छ है, उसले गाइड गरेको मान्छेहरू चाहिँ धेरै अगाडि पुग्न सक्छ भन्ने आधारले चाहिँ हजुरलाई रोज्नुहुन्छ होला?
यसको जवाफ चाहिँ म आफूले दिन सक्दिनँ, किनकि मेनुका पश्चात निशा ल्याएको छु। निशालाई सोध्नुहोस् कारण के कारण हो, उहाँ के कारणले आउनुभयो, के देख्नुभयो होइन।
अब जस्तो नि निशा बहिनी, मैले सीताराम दाजुलाई सोधेको प्रश्न हजुरतिर नै तेर्साउनु भयो दाजुले, किनकि अब कलाकारहरू त धेरै छन् नि यो क्षेत्रमा, अग्रजहरू धेरै छन्, तर हजुरले नै सीताराम परियारलाई रोज्नुको कारण चाहिँ?
दाईको मन एकदमै सफा छ पहिलो कुरा त, कसैलाई नहोस् नखाओस् नलाओस् भन्नुहुन्न दाईले।
हजुर
मेनुका परियार जी हुनुहुन्छ, उहाँलाई पनि एकदमै राम्रो भयो, सबैले मन पराइदिनु भयो, एकदमै चल्नुभयो भनौँ कि के भनौँ, अब धेरै दर्शक श्रोताहरूको मन जित्नुभयो दाईको माध्यमबाट।
हजुर हजुर हजुर
अनि म पनि दाईको साथमा आउन पाएँ भने चाहिँ म पनि यस्तै ठाउँमा पुग्छु कि भन्ने आशले गर्दाखेरि मैले दाईलाई एसएमएस गरेँ।
हजुर।
एसएमएस गरेको एक वर्षमा चाहिँ मैले बल्ल रिप्लाई पाएको हो।
ए हजुर, भनेपछि धेरै प्रतीक्षा गर्नु परेको रहेछ।
एक वर्ष एकदमै बिचमा दाई कता त्यही मेनुकासँगै बिजी हुनुहुन्थ्यो भन्दा पनि उहाँकै काममा दौडिरहनु भएको थियो।
हजुर
त्यस कारणले गर्दा बिचमा चाहिँ कुराकानी भएको थिएन।
अनि पछि चाहिँ कुराकानी भयो, दाइ यस्तो यस्तो अब स्वर मात्रै भएर हुँदो रहेन रहेछ, ठाउँमा मान्छे हुनुपर्दो रहेछ भन्ने जस्तो कुरा गरेँ मैले। तर त्यसपछि दाइको मनमा लाग्यो।
हजुर, लाग्यो।
अनि त्यसपछि उहाँले चाहिँ हुन्छ नि त अब गरौँ भनेर।
अनि हजुरले चाहिँ यस्तो मिठो स्वर छ, यति राम्रो गाउनुहुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो त दाजुले?
यसमा चाहिँ हाम्रो सीता परियार हुनुहुन्छ दिदी, उहाँले नै मेरो स्वर उहाँलाई पठाउनु भयो है दाइ, उहाँलाई पठाउनु भएको थियो।
हजुर
ल यो बहिनीलाई चाहिँ के गर्नुपर्छ है भनेर पठाउनु भएको थियो। उहाँलाई धेरै सम्झिन चाहन्छु मैले। अनि उहाँकै माध्यमबाट नै दाइले मलाई चिन्यौँ। त्यसपछि कुराकानी हुँदै गयो, दाइले स्वर राम्रो छ यताउति सम्झाउनु भयो दाइले।
हजुर।
अनि हुन्छ पर्ख, म मेनुकालाई गर्दैछु, उसलाई राम्रो ठाउँमा टेकाउँछु र अनि त्यसपछि गरौँला नि भनेर मलाई भन्नुभएको थियो। अनि पछि अब संयोगले अब दाइसँग भेट्ने मौका मिल्यो र आज सबैजनाले रुचाइदिनु भएको छ। एकदमै दाइप्रति आभारी म सधैँ भनिरहेको छु, सधैँ भन्ने छु।
दर्शकहरूले के पनि सोच्नुहुन्छ होला भनेपछि अब सीताराम परियारले नवकलाकारहरू ल्याउनुहुन्छ, अगाडि बढाउनुहुन्छ र पछि बिचमा गएर मनमुटाव जस्तो अब उहाँहरूको त मनमा केही छैन, दर्शकहरूले बुझ्नुहुन्छ त्यस्तो। अब जस्तै अब हजुर पनि अहिले सुरुवाती चरणमा हुनुहुन्छ, अब हजुरको स्वर यति मिठो छ है, हजुरलाई सायद मन नपराउने कोही हुनुहुन्न होला अहिलेको समयमा, जतिले हजुरको आवाज सुन्नु भएको छ। अगाडि बढ्दै गइसके पश्चात फेरि पनि नवकलाकारले दाजुलाई त अब मलाई अगाडि बढाउनुहोस् भन्नुहुन्छ, अनि तपाईँ फेरि आफ्नो बाटो लाग्नुहुन्छ, अनि त्यतिखेर चाहिँ दर्शकहरूले त्यो प्रश्न उठाउनुहुन्छ क्या, तपाईँहरूको सम्बन्ध चिसिएको हो या बिग्रिएको हो भन्नुहुन्छ।
सम्बन्ध भनेको एक रथ दुई पाङ्रा जस्तो हुनुपर्छ, एक अर्का बिना अधुरो होइन। बहिनीलाई मैले अघि बढाइरहँदाखेरि कतिपय साथीहरूले फेरि अब निशा पनि आफै हिँड्न सक्ने भएपछि जानुहुन्छ होला, छोडिदिनुहोस्, तपाईँले नयाँ प्रतिभा ल्याउँदै सबैलाई खुल्ला आकाशमा छोड्नुपर्छ भन्ने मेरो मान्यता हो, उड्न दिनुपर्छ। जुन मैले भनेको अनुसार हुन्छ नि, अब खुल्ला आकाशमा उड्ने भने उड्दै उड्दै गएर जुन पाए रुखमा बस्यो भने सिकारीले भ्याउँछन्, पक्लक्क तल झार्छन्।
हो।
त्यो कारणले गर्दाखेरि धेरै बचेर उड्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। र आउँदै आउनुहुन्न, मसँग नजिकै हुनुहुन्न कोही पनि। नजिक भइसकेपछि मलाई चिन्ने मान्छेहरूले धेरै नजिक हुनुहुन्छ। मलाई कसैको लोभ लालच लाग्दैन एक नम्बरमा होइन। मलाई कसैप्रति यो बहिनीलाई ल्याउन पाएँ, यो बहिनीले कमाएको पैसा यसरी कुम्ल्याउला, नत्र मेरो यी लवाइहरू हेर्नु सामान्य लाएर हिँड्छु म। त्यही कारणले गर्दाखेरि म हिँड्दा पनि त्यही सामान्य ढङ्गले हिँडेको हुन्छु। मलाई कसैको कुम्ल्याउला, कसैको खामला, यो मान्छेले यसो गर्न पाए यसो गरौँला भन्ने मेरो ऊ छैन। ताकि मलाई विश्वास गरेर आएको मान्छे उसले मैले बाटो देखाएको बाटो अनुसार हिँडेर चाहिँ ऊ माथि पुगिदियोस् क्या। जे होस् मलाई विश्वास गरेर आएको अनुसार उसले सीताराम दाईसँग जाँदाखेरि चाहिँ यो हुन्छ होला भनेर आएको विश्वास अनुसारको उसले प्रतिफल पायो भने बल्ल मलाई सन्तुष्टि मिल्छ। मेरो सिद्धान्त त्यो हो, विचार त्यो छ। बहिनीलाई नै फोन गरेर सोध्नु भयो अरे त्यो सीताराम दाईको नम्बर दिनु न दिनु न दिनु न भनेर होइन। अनि दाईले मलाई डराउनुहुन्छ अलिक पछि होस् भनेर भनिदिनु भयो त।
यो बिचमा अरू कोही आउनु भयो भने त फेरि उहाँलाई समय दिन पाउनु भएन, हजुरले अगाडि गाइड गर्न अलि गाह्रो हुने भयो।
पाउँदैन मैले। दुईतिर डुङ्गामा खुट्टा राखेर भेला आइदियो भने स्वाट्टै आफू बग्छ नि त होइन। त्यो दुईतिर राखेर कहिले पनि गर्नुहुन्न। अब बहिनीलाई केही समय टाइम दिन्छु, फेरि केही समय दिने, फेरि अरू समय दिइसकेपछि छोड्ने चाहिँ होइन। जति पनि मलाई पछिसम्म सम्झिने साथी चेलीबेटीहरू दाजुभाइ हुनुहुन्छ नि, ठ्याक्क कुनै पर्व हुन्छ नि जस्तै त्यो चाडपर्वमा सँगै भएर एउटा खुसियाली मनाउन पाऊँ, दुःख पर्दा सँगै भएर रुन पाऊँ होइन। त्यो एउटा फ्यामिली जस्तो भएर सबै मैले जति पनि अघि बढाउँछु भाइ बहिनीहरू उहाँसँग सहकार्य गर्न पाऊँ। अब बहिनीलाई बाटो देखाउनेमा अब निशा बहिनी गए काम छैन, अब अर्को ल्याउने भन्ने हिसाबले होइन। निशा बहिनीले पनि निरन्तर दाइ यहाँनिर के गर्ने होला, उसले मलाई सल्लाह गरोस् नबुझेको कुराहरू। अनि मैले पनि अब बहिनी यहाँनिर यसो गर्दा यस्तो होला, बहिनी यहाँ यस्तो भए के गर्ने होला, त्यो एकअर्कामा कोअर्डिनेसन हुन्छ नि, त्यो चाहिँ भइराखोस्, जे होस् उसलाई हिँड्नलाई र डुल्नलाई सहज होस् है भन्ने मात्रै हो मेरो। र त्यही कारणले मसँग मान्छेहरू अलिकति आउनुहुन्छ कि जस्तो लाग्छ। हुन त ममा त्यति धेरै केही छैन खुबी त होइन। सीतारामले ल्याएको मान्छे भनेपछि अनि अलिकति विशेष फोकस गरिदिनुहुन्छ। विशेष खबर मिडियाका गोविन्द पङ्गेन सञ्चालक हुनुहुन्छ, गोविन्द पङ्गेनजीलाई सम्झन चाहन्छु। चले बतासा 1 र 2 उहाँकै लय शब्दमा गाउने मौका पायौँ र फेरि बहिनीको र मेरो पनि उहाँकै लय शब्दमा आउँदैछ।
भनेपछि गोविन्द पङ्गेनीज्यूको लय शब्दमै फेरि हजुरहरू दुवैजनाले गाउँदै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
त्यो गीतप्रति त म धेरै आशावादी छु। चले बतासा पछिको आशावादी हो।
कति कुराकानी गरिराखौँ, अब बिचमा चाहिँ अब गीत पनि सुन्नुपर्छ। हजुरको अहिले आएको नयाँ गीत सुनौ या चल्यो बतास सुनौ, अब दुवै उस्तै छन्।
दुवै उस्तै छन्। अब चले बतासा 1 त चलिगयो होइन,
हजुर।
2 नै सुन्छौँ हामी। उनलाई रिस उठे सिरुनी फकाउनलाई मन भइन हुने र नि उनै हुन् उठे सिरुनी फकाउनलाई मन भई नहुने रानी उनै हुन्, यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्, यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्, ए मलाई माया गर्ने पनि सानी उनै हुन्।
हाम्रो जोडी मिलेको छ रे, त्यही देखेर रिस गर्ने छन् अरे, राजा नै हुन्। मिलेको छ रे, त्यही देखेर रिस गर्ने छन् अरे, राजा नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। ए मलाई माया गर्ने पनि आज नै हुन्।
कति मिठो स्वर छ बहिनी, के खानुहुन्छ?
खाना त त्यही दाल भात
दाल भात तरकारी।
होइन, यस्तो यस्तो मिठो स्वर बनाउनु त केही खानुहुन्छ होला पक्कै पनि।
पानी होइन, त्यही हो। अरू त के पाइन्छ मिठो स्वर बनाउनलाई त पाइँदैन।
त्यही त सोधेको कि हजुरलाई यति मिठो छ हजुरसँग, त्यही भएर।
नमिठो बनाउनु चाहिँ पाइँदो रहेछ।
यति मिठो स्वर छ, यो स्वरलाई माझ्नको लागि रियाजहरू गर्नुहुन्छ?
रियाज त अब भएको टाइम जति टेलरमै दिनुपर्छ। मैले चाहिँ अहिले चाहिँ अब दसैँको सिजन पनि छ नि त, त्यस कारणले गर्दाखेरि टेलरमै हुन्छ, त्यही सिलाउँदै गाउँदै त्यही हो मेरो रियाज भनेको।
हजुर हजुर। ए हजुर, सिलाउँदै गाउँदै गर्नुहुन्छ।
जति बेला टाइम मिल्छ
कति बजी खोल्नुहुन्छ टेलर?
त्यही 6 बजे, 6 बजे खोल्छ।
6 बजी खोलिसक्नुहुन्छ। अनि कतिको चल्छ
ठिकै छ, अहिले दसैँको सिजन भएर अलिअलि छ, नत्र लकडाउनमा त भएन।
पहिले भन्दा? अहिलेको समयमा त अब जब हजुरलाई टेलरवाली भनेर धेरै दर्शकहरूले चिन्नुभयो नि, अब भनौँ अब भाइरलै हुनुभयो नि हजुर, त्यसपछि त हजुरको टेलरमा आउने ग्राहकहरू त अलिक बढ्नु भयो होला नि?
हजुर होइन, धेरै भएको छ। अनि म्यासेन्जरमा नि हजुरको टेलरमा आउँछौँ न, यहीँ काठमाडौँमा हुनुभएको दिदीहरूले चाहिँ हजुरको टेलरमा आउँछौँ नि भन्नुहुन्छ।
ए हजुर हजुर
हुन्छ, म पहिला चाहिँ बिरामी थिएँ, म एकदमै ज्वरो आएको थियो त्यति बेला भन्नुभएको थियो, हुन्छ पछि आउनु म बिरामी छु भनेर भने सोध्नुहुन्छ कहाँ पसल छ भनेर, एकदमै खुसी लाग्छ।
हजुर।
तपाईँको इन्टरभ्यू हेरेको थियौँ हामीले भन्नुहुन्छ।
कहाँ छ टेलर चाहिँ? लोकेसन भनिदिनु नि त, कतिलाई त जानु मन होला, हजुरसँग भेट्नु मन होला, हजुरले सिलाएको लाउनु मन होला।
मेरो चाहिँ सामाखुसीबाट भित्र छिरेर ग्रेन्डी हस्पिटल भनेपछि सबैले चिन्नुहुन्छ, ग्रेन्डी हस्पिटलको नजिकै छ, त्यहाँ पुगेपछि।
ए हजुर, ग्रान्डी हस्पिटलको नजिकै पुगेपछि निशा बहिनी भन्दा पनि अब टेलरवालीको टेलर पसल चाहिँ कहाँ छ भनेर सोधेपछि नचिन्ने कोही हुनुहुन्न होला।
अहिले त कोही हुनुहुन्न भन्दा हुन्छ।
कस्तो लाग्छ यो टेलरवाली भनेर भन्दाखेरि? यो कुराले भाइरल भएको भनेर त्यही नामले बोलाउँदा कोही रिसाउने अनि त्यो मलाई नभन्नु भन्ने हुन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ?
होइन, त्यस्तो लाग्दैन, जे काम गर्यो त्यही भन्ने त हो नि।
हजुर
अब मैले टेलर गरेको छु टेलर भन्नुहुन्छ, अब गीत गाउनेलाई गायक भन्नुहुन्छ, चिया पकाउनेलाई चिया पकाउने भन्नुहुन्छ, चियावाली भन्नुहुन्छ होइन।
हजुर। चियावाली भन्नुहुन्छ,
त्यो त केही फरक पर्दैन, झन् खुसी लाग्छ।
झन् खुसी लाग्छ है।
हजुर, मेरो चाहिँ लेडिज मात्रै हो।
के के सिलाउनुहुन्छ त्यहाँ? लेडिज मात्रै हो।
हजुर, जेन्ट्स चाहिँ छैन, लेडिज मात्रै हो।
अब चाहिँ यो कुराकानीहरू अब गर्दै गरौँला, रमाइलो कुराकानीहरू। अब चाहिँ हजुरले सुजन गुरुङसँग पनि एउटा गीत रेकर्ड गरिसक्नु भएको छ, हामीले न्युजहरूमा हेरेको थियौँ, इन्टरभ्यूहरूमा पनि देखिरहेको थियौँ युट्युबतिर। त्यो गीत चाहिँ कसको गाउनु भएको छ र हजुरले सोचे जस्तो गीत पाउनु भएको छ कि के छ मनमा?
यो गीत चाहिँ हाम्रो खरो मिडियाको दादा गोविन्द पङ्गेनीको शब्दलय नै हो।
उहाँको नै शब्दलयमा भनेपछि पक्कै पनि राम्रो छ होला।
शब्दलय उहाँकै हो, राम्रो छ। सुजन दाई र मैले गाएको छौँ। अडियो रेकर्ड भइसक्यो, भिडियो चाहिँ अब 2-3 दिनमा हुन्छ होला भिडियो, अनि त्यसपछि आउँछ, त्यसपछि लगत्तै दाई र मेरो आउनेछ।
अब हामीले यो अडियो मात्रै होइन कि भिडियोसहित नै अब केही समयपछि हेर्न पाउँछौँ। त्यसो भए चाहिँ अब हजुरलाई मनपर्ने एउटा गीत हजुरको आवाजमा सुनौ।
लाउनु छैन कसैको चुरा, ए राम्री छु म को भन्दा काम छु र, हे सुर्ती जर्दाले आँटेर के हुन्छ, हे एक्लै मर्दाले कसैको चुरा ए राम्री छु म, को भन्दा कम छु र, हे सुर्ती जर्दाले आँटेर के हुन्छ, हे एक्लै मर्दले आँटेर के हुन्छ, हे एक्लै मर्दले।
आहा, कति मिठो गीत गाउनुभयो मनमाया दिदीले गाउनुभएको गीत होइन? आँटेर के हुन्छ एक्लै मर्दले भनेपछि अब हजुर त मान्छे पनि स्वर उत्तिकै मिठो छ र मान्छे पनि एकदम ब्युटिफुल हुनुहुन्छ। कोही मर्दहरूले त आँटिसक्नु भएको छ होला नि?
जसलाई नि मन पराउनु त हुनुहुन्छ, तर पनि अब आफ्नो लक्ष्य, आफ्नो स्ट्रगल, आफ्नो भविष्य पनि त हेर्नु पर्यो।
हजुर
अहिले नै त्यसमा फसेर अहिले नै त्यस्तो लाग्दैन मलाई, किनभने मेरो सपना पुरा गर्नु छ पहिला चाहिँ, अनि पछि त हुँदै गर्छ त्यो कुरा भनेको हुँदै गर्ने बिस्तारै आउने कुरा हो, त्यो चाहिँ हुन्छ।
हजुर हो।
पहिला चाहिँ मेरो सपना, मेरो इच्छा पुरा गर्नु छ, त्यो ठाउँमा पुग्नु छ, त्यही भएर चाहिँ।
भनेपछि कोही मर्दले आँटे पनि हजुरले चाहिँ त्यति वास्ता गर्नु भएको छैन?
छैन छैन, त्यस्तो छैन।
अब फेरि कति दर्शकहरूले हेर्नु भएको छ, कतिले त हजुरलाई मन पराउनुहुन्छ नि, फेरि मैले आँटे छैन भनेपछि फेरि अब कतिले हजुरलाई प्रस्ताव राख्नुहुने होला।
खै त्यस्तो प्रस्ताव त आएको छैन अहिलेसम्म।
हजुर।
गीतकै आउँछ मलाई त, गीतकै स्वरै राम्रो भन्ने मात्रै आउँछ, अरू केही पनि आउँदैन।
अनि स्वरै राम्रो, मान्छे राम्रो, म बिहे नै गर्छु तिमीलाई अनि
अनि
त्यस्तो छैन,
यसरी अगाडि बढाउँछु भन्नेहरू पनि आउन सक्नुहुन्छ नि त भने।
आउन सक्नु होला, तर अहिले चाहिँ त एकदमै गीतको मात्रै फोकस के, तिम्रो स्वर कति राम्रो भन्ने मात्रै आउँछ, त्यस्तो के अरू त केही छैन।
अरू त्यस्तो केही छैन।
आँखाको चाहिँ आउँछ,
आँखा चाहिँ राम्रो छ भन्नुहुन्छ है?
आँखा चाहिँ नसालु रहेछ भन्नुहुन्छ, अरू त छैन।
त्यो भन्न खोजेको नै हजुरलाई मन पराउँछु भन्न खोज्नु भयो होला नि त, हजुरले नबुझ्नु भयो होला।
मन
खै
अब उहाँहरूले जे भने पनि अब आफ्नो लक्ष्य के छ, आफू कुन लक्ष्यमा पुग्न यहाँसम्म यात्रा गरिरहेछौँ, त्यो यात्रालाई पहिले सफल पार्नु पर्यो, त्यसपछि त्यो कुराहरू त छँदैछ है।
छँदैछ।
जस्तो बहिनी अब हजुर चाहिँ काठमाडौँमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ या परिवारसँग हुनुहुन्छ?
एक्लै।
एक्लै हुनुहुन्छ।
हजुर हजुर।
हजुरको घर पाल्पा, घरमा को को हुनुहुन्छ?
घरमा दाइ भाउजू बाबा मम्मी हुनुहुन्छ। दाइ भाउजूहरू अब बुटोलतिर हुनुहुन्छ, मेरो चाहिँ बाबा मम्मी मात्रै हुनुहुन्छ घरमा।
हजुर।
म चाहिँ कान्छी छोरी, म चाहिँ यहाँ भएपछि बाबा मम्मी मात्रै।
भनेपछि अनि काठमाडौँमा अनि कसरी अब म टेलर नै खुलाएर बस्छु भनेर आउनुभयो या गीत सङ्गीतमा लाग्छु भनेर आउनुभयो?
सुरुमा त गीत सङ्गीतमै लाग्छु, केही गर्छु भनेर आएको थिएँ।
हजुर
अब सोचे जस्तो नभइदिइसकेपछि चाहिँ अब बाँच्नको लागि, खानको लागि त केही गर्नु पर्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब दुःख सुख गरेर सानो छ टेलर, हजुर पनि आउनु, मैले निम्तै गरेँ हजुरलाई।
ए हुन्छ बहिनी।
सानो टेलर खोलेको छु, अब त्यसैबाट खान भाडा तिर्न त्यहीबाट चलाइरहेको छु।
अनि कसरी सोच आयो त अब काठमाडौँमा आएर गीत सङ्गीतमा अब सुरुवाती चरणमा हजुर काठमाडौँ आउनुभएको कति भयो?
8 महिना।
8 महिनाको पिरियडमा अब गीत सङ्गीतमा लाग्छु भनेर आएको मान्छे एक्कासी टेलर खोल्न चाहिँ कसरी पुग्नुभयो?
मैले जानेको सिप नै टेलर थियो,
त्योभन्दा पहिले पनि सिलाउनुहुन्थ्यो?
सिकेको थिएँ, मैले ट्रेनिङ चाहिँ लिएको थिएँ।
ए ए हजुर।
1 वर्ष चाहिँ अरूहरूकै टेलरमा काम गरेँ मैले चाहिँ। अनि त्यसपछि अब आफ्नो हातको सिप 100 रुपियाँ आए नि 50 रुपियाँ आए पनि आफ्नै हो भन्ने जस्तो लाग्यो। अनि त्यसपछि
कति बासी हजुर यति सानै मान्छे पनि। तपाईँ हामी जस्तो उमेरको मान्छेहरूले नि अब सुरुवातमै आफै केही बिजनेस गरौँ भन्दाखेरि अब डुबिने पो हो कि, भाडै तिर्न पो नसकिने हो कि भन्ने मनमा लाग्छ र त्यो स्वाभाविकै हो लाग्नुको कारण।
हजुर हो,
झ्याप्प आँट्न सकिँदैन, तर तपाईँले आँटिहाल्नु भएछ क्या, यो चाहिँ खुसीको कुरा।
जसो तसो अब चल्नु त पर्यो, फर्केर जाने कुरा भएन नि त।
हजुर
अब गायककार बन्न आएको छोरी फर्केर आयो भन्ने हुन्छ।
हजुर
त्यही भएर जसरी भए नि चल्नुपर्छ, जसरी भए नि गर्नुपर्छ भनेर चाहिँ खोलेको। अब भाडा तिर्न त लकडाउनमा त्यस्तै भयो, कामसाम भएन, बन्दै भयो भनौँ।
हजुर।
अहिले चाहिँ बिस्तारै चल्दैछ, सिजन पनि भएर होला बिस्तारै छ।
तिज थियो?
तिजमा एकदम बिरामी भएँ, बिरामी भएर चाहिँ कामै गरिनँ तिजमा चाहिँ।
ए हजुर, कामै गर्न। हजुर।
अहिले चाहिँ दसैँको लागि छ, अब अहिले गएर नि गर्नुपर्छ साँझसम्म भए पनि।
पछिल्लो समयमा हजुर त यो गाउनकै लागि काठमाडौँमा यात्रा तय गर्नुभयो र धेरै दर्शकहरूले हजुरको स्वर सुने पश्चात चाहिँ धेरैले खोजी गर्दै हुनुहुन्छ हजुरलाई र मिडियाहरूमा पनि धेरै छाइराख्नु भएको छ।
हजुर।
अहिले त मिडियाभरि नै निशा रणपाल भनेर छ्यापछ्याप्ती हुनुहुन्छ। र घर परिवारमा योभन्दा पहिले कसैले गाउनुहुन्थ्यो?
गाउन चाहिँ गाउनु त्यस्तो एल्बम सेल्बम त छैन, तर मेरो सानो दाइले चाहिँ गाउनुहुन्छ हल्का, तर त्यति धेरै त होइन, हल्का
हजुर। जस्तो गाउँहरूमा मेला पर्वहरूमा यसो रमाइलोको लागि?
हल्का चाहिँ।
हजुर, एल्बमहरू भएको चाहिँ कोही पनि हुनुहुन्न, हाम्रो सन्तानभरिमा कोही हुनुहुन्न।
अहिले छोरीले यसरी सबैको मन जितेर सबैको मनमा बस्न सफल भए पश्चात चाहिँ घर परिवारमा बुवा आमाको प्रतिक्रिया चाहिँ कस्तो छ त हजुरप्रति?
हजुर, एकदमै राम्रो छ। बाबा मम्मीले त सधैँ आशीर्वाद दिनुहुन्छ, जे बन्न गएको त्यो सपना पुरा गरेर आउनुपर्छ, एक दिन न एक दिन ढिलो चाँडो होला तर एक दिन हुन्छ भन्नुहुन्छ, सधैँ सम्झाउनुहुन्छ। अब एक्लै बसेको छोरी कहीँ जाने हो कि केही गर्ने हो कि भन्ने डर छ उहाँहरूलाई, अब यहाँ आएर बस्न नै सक्नुहुन्न।
नराम्रो भयो। हजुर,
दिनदिनै नै सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि हुन्छ, म गर्नै आएको हो, म गर्छु, न टेन्सन नगर्नु भन्ने म यतातिरबाट सम्झाउँछु सबैले। अब अहिले चाहिँ राम्रो भइरहेछ, इन्द्रेणीसम्म पुगेँ भनेपछि अब राम्रै भयो।
सुनाउनु भयो घरमा?
हिजो बिहान चाहिँ सुनाउनु पाएन, हिजो साँझ चाहिँ सुनाएँ अनि खुसी हुनुभएको छ।
खुसी। कहिले आउँछ छोरीको इन्द्रेणीमा दोहोरी गाएको र हेरौँला भनेर कुरेर बस्नु भएको होला।
हो, तर हेर्नुहुन्छ, मैले लगेर देखाउँछु।
निशा राणापाललाई धेरै दर्शकहरूले माया गरिदिनु भएको छ, उहाँ पनि आफै लागि पर्नु भएको छ। हजुरको यो लगनशीलतालाई अझै यो यस्तै निखारतापन गर्दै अगाडि बढ्दै जानुहोला र अवश्य पनि सफल हुन सक्नुहुनेछ भन्ने हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हजुर दोहोरी पनि गाउनुहुन्छ, सबैलाई थाहा भएको कुरो। अब चाहिँ हामी दुवैजनाको दोहोरी सुन्छौँ।
भयो मनलाई कता जाम कता जाम, ह्यान्डसम भएर आरैछौ सीताराम चल्यो बतासा। कता जाम कता जाम, ह्यान्डसम भएर आरैछौ सीताराम चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
के साइनो लाउँ के राखौँ सम्बन्ध, तिम्रो हेरै राम्रो हो म भन्दा चल्यो बतासा। के राखौँ सम्बन्ध, तिम्रो हेरै राम्रो हो म भन्दा चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
काले काले हँसिलो हँसिलो, आधा उमेर जाँदा नि रसिलो चल्यो बतासा। हँसिलो हँसिलो, आधा उमेर जाँदा नि रसिलो चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
मलाई हेर्दै यतिकै लजाइ छ, यो मुटुमा अर्कैको रजाइ छ चल्यो बतासा। यतिकै लजाइ छ, यो मुटुमा अर्कैको रजाइ छ चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ हो, मनै चोरी जाने माया कता छ।
मैले भने त्यही ज्यानको आश गर्ने, अर्कै रहेछ मुटुमा बास गर्ने चल्यो बतासा। त्यही ज्यानको आश गर्ने, अर्कै रहेछ मुटुमा बास गर्ने चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
क्यारी हुर्काउँ बढाउँ यही चिन्ता छ, घरमा बुढी छोरछोरी तिनटा छ चल्यो बतासा। बढाउँ म चिन्ता छ, घरमा बुढी छोरछोरी तिनटा छ चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ हो, मनै चोरी जाने माया कता छ।
तिमलाई पाउन जे पनि गर्छु म, धोका दिए झुन्डेरै मर्छु म, चल्यो बतास। जे पनि गर्छु म, धोका दिए झुन्डेरै मर्छु म, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
भनिहाल्यौ झुन्डिन्छु भनी, तिमी जस्तै नारी हो पनि चल्यो बतासा। झुन्डिन्छु भनी तिमी जस्तै नारी हो पनि चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ हो, मनै चोरी जाने माया कता छ।
तिमीलाई पाइन जिन्दगी खोलामा, किन ढिलो जन्मिए होला म, चल्यो बतास। जिन्दगी खोलामा किन ढिलो जन्मिए होला म, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे तिमीले जोबन अरूलाई दिएमा, दाइजो दिन आउँछु म बिहेमा, चल्यो बतास। अरूलाई दिएमा दाइजो दिन आउँछु म बिहेमा, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
चल्यो बतास गीतमा दुवैजनाले दोहोरी गाउनुभयो, माया प्रेममा समर्पित। तर यो माया प्रेममा जे जस्तो भए नि उहाँले बहिनी मान्नु भएको छ, उहाँले दाजु मान्नु भएको छ र म बहिनीको बिहेमा दाइजो लिएर आउँछु पनि भन्नुभएको छ। यो कुरा के सम्भव हो?
बहिनीले बोलाउनु भयो भने सुटुको भागेर जानु भने त के लाग्छ र मेरो, होइन? अहिले जमाना त अब भागेर स्वाट्ट जान्छ, अनि एउटा भान्जा भान्जी भएपछि मात्रै भेट हुने चलन हुन्छ। मलाई सम्झिनु भएको छ दाइ मेरो बिहा छ भने अरू के नले नि त्यो पानी चिसो हुने भाँडा हुन्छ नि गर्मीमा, त्यो दाइजो लिएर अब सके त ठुलै दाइजो दिउँला होइन।
तामोको
म अब बहिनीको बिहेसम्म रहिरहेछु भने यत्तिकै जीवित मलाई दैवले चाहिँ प्यारो गर्नु भएन भने होइन।
अनि कहाँ जाने सोच गर्नु भएको छ र? अनि अहिले पो बल्ल
यस्तो अहिले कोरोनाको लहर पनि छ होइन, अब उमेरले पनि अब त्यस्तै त्यस्तै होइन, त्यही कारणले गर्दाखेरि होइन वर्ष त नखुलाउँ होइन।
होइन कति वर्ष पुग्नु भयो र अहिले त्यस्तो कुरा गर्ने?
बहिनीले एकदम बुझेको पढेको लेखेको मान्छे होइन, अनि जिन्दगी के हो वास्तविक जिन्दगी बुझेको बहिनी हुनुहुन्छ। उहाँको बोल्ने शैलीबाट थाहा हुन्छ उहाँलाई माया प्रेममा त्यो अहिले चासै छैन, उहाँको लक्ष्य के छ होइन, त्यो पाएको छु मैले बहिनीभित्र। अब उहाँको बिहे अब हत्तपत्त गर्नुहुन्न जस्तो लाग्छ, जहाँसम्म लाग्छ लगभग उहाँको लक्ष्य पुरा भए 5-7 वर्ष 10-8 वर्ष जान पनि सक्छ होइन। तत्कालै अब भएन दाइ म त बिहे गर्छु भनेर मोडो बनाएर बोलाउनु भने त त्यति अहिलेसम्म त हट्ट गर्दैछु होइन। मेरो फ्यामिली, मेरो श्रीमती, मेरो बालबच्चा लगायत सबै उसको बिहेमा उपस्थित हुन पाऊँ बहिनीको बिहेमा सम्झिनु भयो भने सुटुको गर्नु भयो तर मान्न गुन्न गर्ने चलन हुन्छ नि, त्यो बेला नि सम्झेन भने चाहिँ त्यसपछि ढुङ्गाले हान्ने टाढैबाट।
अब हजुरले नवप्रतिभाहरूलाई अगाडि लिएर आइराख्दा चाहिँ हजुरको घर परिवारको साथ सपोर्ट चाहिँ के छ?
मेरो परिवारबाट चाहिँ मेरो एकदम
अब कसैले त अब किन सपोर्ट गरिरहनु भएको छ, आफू अगाडि बढ्दै जानु, अरूलाई नदोहोऱ्याउनु भन्ने पनि हुनसक्छ।
यस्तो अब विभिन्न मिडियाहरूले जस्तै बुझ्ने एकचोटि मेरो परिवारको मनस्थितिमा नि परेको थियो होइन, विवाद विवाद भन्ने विभिन्नहरू आएको थियो नि त। त्यसपछि चाहिँ मलाई श्रीमतीले कान्छा भन्छन् होइन, कान्छा अब जसलाई जति जे गरे पनि लास्टमा जस पाइने केही होइन, जति सक्नुहुन्छ आफै अघि बढ्नुहोस्, नभए बरु एउटा व्यापार बिजनेस गर्नुहोस् होइन, गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने पनि छैन, राम्रो देशमा जानुहोस्, विदेशमा जानुहोस्। मिडियाहरूले अब मैले जे सुने त्यही भनेको हो, अब मिडियाहरूले त्यसो भनिरहँदाखेरि तपाईँले खै त यत्रो दुःख अरे जस भएको भन्ने कुराहरू गर्थिन्। तर मलाई मेरो श्रीमती नबुझ्ने हुन्थ्यो, अब अलिकति मलाई शङ्का गर्ने हुन्थ्यो।
त्यसो भन्दै गर्दा चाहिँ हजुरले के भनेर सम्झाउनु भयो त श्रीमती?
मैले भनेको सबै मान्छे एउटै हुँदैन, सबै मान्छेको सोच एउटै हुँदैन, मान्छेको बुद्धि विवेक जति छ त्यही व्यवहार गर्ने हो। पाँच औँला बराबर हुन्न तर काट्दा चोट उस्तै हो भनेर भने क्या। धेरै बुझ्ने मान्छे हुनुहुन्छ, उनको सपोर्ट नभए त आज म यो स्थानमा आउँथेन। के अरे निशा ल्याएको छ भने अँ राम्रो रहेछ स्वरूप, अझ खुसी प्रशंसा गर्छ क्या होइन।
अब जे होस् बाटो देखाउनुहोस्, अब लागि परेर हिँड्नुभयो भने चाहिँ अब हाम्रो पनि तिनवटा बालबच्चा छ, दुईवटा छोरी बाबु छ होइन, यिनीहरूको भविष्य पनि हेर्न पर्यो होइन। त्यही कारणले गर्दाखेरि आफूलाई पनि सोच्नु होला। अब लागि परेर हिँड्दाखेरि त्यति राम्रो कसैको पनि राम्रो भएको छैन, तपाईँले पनि नहुन सक्छ। सपोर्ट गर्नुहोस्, सबैले राम्रो एउटा तपाईँले सपोर्ट गर्दा राम्रो हुन्छ नि, गर्नुहोस् भनेर एउटा श्रीमती चाहिँ मेरो बुझ्ने छ। अब मलाई एक नम्बरमा मेरो सबैभन्दा मेरो श्रीमतीको राम्रो बानी भनेको चाहिँ शङ्का 1% पनि छैन क्या। त्यो शङ्का गर्ने, यस्तो गर्ने, डाहा गर्ने ठाउँ छैन, त्यो ठाउँ दिएको छैन मैले।
हजुरले पनि त त्यो शङ्का गर्ने खालको व्यवहारहरू ठाउँ दिनु भएको छैन होला र त यो
मेरो गाउँमा गयो भने अझै पनि मलाई भन्नुहुन्छ क्या, सबै कुरामा फरवार छ, तर चेलीबेटीहरूसँग जिस्किने, अब त्यो नराम्रो नियतले हेर्ने कुरामा चाहिँ सबैभन्दा पछाडि सीताराम नै भनेर भन्नुहुन्छ मेरो गाउँ टोलमा जानुभयो भने होइन। म सबैले समान नजरले हेर्छु। हुन त मलाई बाहिरबाट हेर्दाखेरि त ओहो यो कस्तो होला भन्ने देख्नुहुन्छ होला सायद भिडियोमा हेर्दाखेरि, तर मान्छेको मन पर्ने हो नि त। म एउटा खुल्ला किताब जस्तै हुँ जस्तो लाग्छ होइन। मेरो गाउँघरमा त्यो छाप छ। अनि मेरो श्रीमतीमा पनि त्यो विश्वास अहिलेसम्म टुटाएको छैन, टुटाउन पनि नपरोस् होइन। भुलचुकमा कुनै गल्ती भयो भने त्यसलाई चाहिँ एक्सक्युज गर्नुपर्छ है, म सधैँ राम्रो भन्न सक्छु भन्ने छैन भनिदिएको छु, तर त्यस्तो बन्न कहिले पनि मेरो दिमागमा सोच कहिले नआओस् क्या। तर मन नबिग्रियोस् मेरो, यति म ईश्वरसँग यही कामना गर्छु, मेरो मन कहिले पनि चेन्ज नहोस् क्या। अहिले यसरी जुन इन्टरभ्यूमा बोलेको छु नि, तर पछि गएर के अरे मान्छेको मन नहो होइन, तर चेन्ज चाहिँ नहोस्, तर हुन पनि सक्छ, तर त्यस्तो चेन्ज चाहिँ कहिले पनि नहोस् ममा, कहिले पनि पर्दैन।
हुन पनि सक्छ भनेर त के हुने विचार छ र त्यो चाहिँ हुँदैन होस् भन्नुहोस् न।
हुँदैन होस्, मेरो तर्फबाट चाहिँ हुँदैन होस् क्या। श्रीमतीलाई धोका दिउँला, अर्को श्रीमती ल्याउँला, मैले यहीँबाट भन्छु लगभग मेरो लाइफ बनाउँछु भन्ने कुनै मान्छे पनि आगमन हुन खोजेको थियो मेरो जिन्दगीमा। मेरो श्रीमतीलाई पनि मैले भनेको कुरा हो यो, तिम्रा श्रीमतीलाई पनि हेर्छु, खर्च दुनियाँ गर्छु। अब मेरो श्रीमती पनि अब त्यस्तै दुःख सुख गर्दै हुर्केको मान्छे होइन, त्यही कारणले गर्दाखेरि उनीहरूलाई रुवाएर म महलमा बसेँ भने पनि मलाई त्यो चियानमा बसे बराबर हुन्छ होइन, चित्तामा बसे बराबर हुन्छ। उनीहरूको आँसुले पिर्छ मलाई, त्यो निर्दोष आँसुले होइन। नआएको होइन, त्यस्ता प्रस्तावहरू, त्यस्ता प्रेम प्रस्तावहरू त आइरहेका हुन् क्या पहिला पनि होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो श्रीमती परिवारको बरु ढेँडो खोले खाएर रमाउँछु, उनीहरू हाँसेर बाबा भन्दै काँधमा चढेको खुसियालीमा र उनीहरू रुँदै मासु टोकेको बरु त्यो खोले खाएकै राम्रो लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि यस्तो दिमाग चाहिँ कहिले पनि नआओस् मेरो।
कहिले पनि नहोस्। हाम्रो पनि एकदमै धेरै धेरै खुसी लाग्यो हजुरको यो कुरा सुन्दाखेरि, कहिले पनि परिवर्तन नहोस् त्यो मन चाहिँ भन्न चाहन्छु। निशा बहिनी धेरै पनि भएको छैन साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न थालेको, 8 महिना भनेको त काठमाडौँ प्रवेश गर्नुभएको 8 महिना, अझ साङ्गीतिक क्षेत्रमा हरेक दर्शकहरूले खोज्न थाल्नु भएको त हजुरलाई लगभग 1 महिना जति भयो होला।
त्यत्तिकै।
यो 1 महिनाको बुझाइमा चाहिँ के बुझ्दै हुनुहुन्छ यो साङ्गीतिक क्षेत्र चाहिँ?
यस्तो दिदी, अब गाउँमा बसेर हेर्नु, गाउँमा बसेर गीत सुन्नु भन्दा यहाँ आएर प्रत्यक्ष आफैले गर्दा, आफैले गाउँदा, आफैले हेर्दाखेरि चाहिँ एकदमै गाह्रो रहेछ।
हजुर,
जति बाहिरबाट हेर्दाखेरि सजिलो, कस्तो आनन्द हुन्छ नि त गीतहरू सुन्दा गाउँदा, तर यहाँ एकदमै गाह्रो छ। र म सानैदेखि गाउने मान्छे, त्यसैमाथि केही हजुर स्कुलहरूमा नि गाउँथेँ मैले, फर्स्टै हुन्थेँ हुन चाहिँ।
स्कुलहरूमा नि गाउनुहुन्थ्यो? ए है, हजुर
सबैले भन्नुहुन्थ्यो तिमी चाहिँ एक दिन गायकै हुन्छौ भनेर भन्नुहुन्थ्यो, तर आज आएर पुरा भएको छ त्यो कुरा चाहिँ।
हजुर
खुसी लागेको छ एकदमै। अब सबैजनाले माया गरिदिनु भएको छ मलाई। अब माया साथ सपोर्ट हौसला नपाएको भए इन्टरनेसनमा आएर गाउने पनि थिएन। त्यसैमाथि अब सबै मिडियाहरू धेरै आउनुभएको थियो हिजो।
हजुर,
12 बजेतिर घर पुगेका थियौँ दाइ र म। अनि धेरै खुसी लाग्यो, मिडियाहरू आउनुभयो, साथ सपोर्ट दिनुभयो, रमाइलो पनि भयो। उहाँहरू यहाँ रम्नु पनि भयो, धेरै नै नाच्नुभयो, हजुर नाच्नुभयो।
हजुरहरूले गीत गाउँदाखेरि। हजुर, अब चाहिँ हजुरको आवाजमा मिठो गीत सुनौ एउटा।
बगे पनि आँखाको डिलबाट हटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद। कति मिठो गीत गाउनुभयो। हजुरले सबै खालका गीतहरू गाउन रुचाउनुहुन्छ हो?
लोकगीत गाउँछु, आधुनिक त गाएको छैन, गाउन चाहिँ गाउँछु, मनपर्छ, तर अहिलेसम्म मिडियामा चाहिँ गाएको छैन।
हजुर। जस्तो अब लोकगीत पनि गाउने अनि फास्ट ट्र्याक खालको गीतहरू, सबै विधाका गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ।
हजुर।
आजको बसाइ निकै रमाइलो भइरहेछ। रमाइलो कुराकानी, गीत सङ्गीतको कुराकानीहरू गरिरहेछौँ हामी दुवैजना दाजुहरूसँग र हामी धेरै खुसी पनि छौँ, किनकि अहिलेको समयमा उहाँहरू यति बिजी हुनुहुन्छ, समय मिलाउनलाई धेरै गाह्रो छ उहाँहरूलाई, र पनि आजको समय म्यानेज गरेर यहाँसम्म आइदिनु भयो। हाम्रो निम्तोलाई स्वीकारेर हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो कुराकानीहरू दर्शकहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। र हाम्रो अन्य कुराकानीहरू गर्नु त बाँकी नै छ, अब भने हामी अन्य कुराकानी चाहिँ अर्को एपिसोडमा जोड्नेछौँ भन्दै आजको बसाइबाट चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाजु, हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सर्वप्रथम त खिमा बहिनीलाई फेरि मेरो दर्शकमा जोडेर नमस्कार टक्राउन चाहन्छु र एकदम मिठो कार्यक्रम सञ्चालिका खिमा बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार हजुरलाई।
र अन्तिममा मलाई हेरेर बस्नुहुने अनि निशा बहिनीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने, मैले बारम्बार भन्ने गर्छु, मेरो विचार नै त्यही हो, मलाई माया गर्नुहोस् या नगर्नुहोस्, म त अब हात पाखुरा दह्रै छ, गिट्टी बाला गरेर ढुङ्गा माटो बोकेर जेमी काम गरेर पनि म आफ्नो बालबच्चा जान्न सक्छु, पाल्न सक्छु होइन। जुन एउटा गीत सङ्गीतमा लागेर यतिको वर्ष भइसकेको छु, अलि पछिसम्म धेरै माया गरिदिनु भएको छ, त्यो दिन आउला नआउला तैपनि बहिनीलाई चाहिँ अब एउटा जुन बच्चादेखिको सपना, उहाँको मात्र नभएर बुवा मम्मीकै सपना हो त्यो, जुन छोरी कलाकार, ठुलो कलाकार, ठुला ठुला स्टेजमा कार्यक्रम गरोस्, बहिनीलाई चाहिँ गीत सङ्गीतबाटै आफ्नो जीविकोपार्जन होस्, सबैले माया गरिदिनुहोस्। गीत सङ्गीतमा मेरो म रहौँला नरहौँला तर बहिनीलाई सदैव माया गरिराख्नु होला। खिमा बहिनीलाई पनि सबैले माया गरिराख्नु भएको छ, मलाई त भन्नै पर्दैन, मैले माया गर्नु भने त तिमीले भन्नुपर्छ र भन्नु होला त कमेन्टमा होइन। र बहिनीको साङ्गीतिक यात्रा फल्दै फुल्दै जाओस्, केही कमी कमजोरी मबाट हुनसक्छ, कुरा गर्दै जाँदा बोल्दै जाँदाखेरि केही कमी कमजोरी भएमा सीताराम बोल्दै जाँदाखेरि जोसिएर गल्ती भएर फुत्केछ भन्ने सोच्नु होला होइन। म पहिला माफी माग्न चाहन्छु र इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण ईश्वररूपी दर्शकहरूमा मेरो नमन व्यक्त गर्न चाहन्छु। र खिमा बहिनीसँगको यो पहिलो सहकार्य, पहिलो इन्टरभ्यू निकै रमाइलो, एकदम रोचक पनि भयो। दाजुबहिनीको दोहोरी पनि त्यस्तै भयो, हामी दोहोरीमा जे गाए पनि एउटा दाजुबहिनी मात्रै हौँ। र चले बतास भाग 2 बजारमा आएको छ, सबैले हेरिदिनु होला एकचोटि खर मिडियामा गएर गोविन्द पङ्गेनीजीको लय शब्दमा रहेको गीत छ। र मैले एकचोटि जितु नौबागलाई सम्झन पर्छ, मैले जितु नौबाग अमेरिकामा हुनुहुन्छ, मलाई चले बतास 1 निकाल्दाखेरि धेरै सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ, मलाई मनदेखि नै धन्यवाद। अनि सुरज दुतराज भाइलाई सम्झन चाहन्छु म यति बेला।
बहिनी, अब चाहिँ हजुरको त स्वरै सुनिराखौँ जस्तो लाग्छ मलाई चाहिँ, दर्शकहरूले नै त्यही आशा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अब चाहिँ जाँदा जाँदै हजुरको एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा मागौँला।
धान ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल,
यति मिठो तरिकाले गाउनुभयो भावमा डुबेर। अनि यो गीत कसले गाउनुभएको थाहा छ?
थाहा छ दिदी, शान्तिश्री परियार दिदी, उहाँले जतिको न्याय दिन त सकिनँ, माफी माग्न चाहन्छु दिदीसँग।
हजुर, जे होस् हजुरले गाएको सुन्नुभयो भने हो बहिनीले न्याय दिएरै गाउनुभयो भन्नुहुन्छ होला जस्तो लागेको छ हामीलाई चाहिँ सुन्दा, होइन?
राम्रो लाग्छ मलाई यो गीत चाहिँ। हजुर
एकदम एकदम हामीलाई चाहिँ।
स्वर त हामीलाई सुनिरहँ जस्तो लागिरहेछ, तर पनि हामी यो समय अवधिभित्र बाँधिएको हुनाले अब हाम्रो बसाइ लामो भइसकेको छ, त्यसैले हामी अब छुट्टिनुपर्छ।
हजुर,
हजुरको यो मिठो स्वरमा मिठा मिठा गीतहरू चाहिँ फेरि अर्को बसाइमा सुन्नेछौँ भन्दै आजको बसाइबाट हामी बिदा माग्ने बेला भइसकेको छ। के भन्न चाहनुहुन्छ हजुरलाई? यति धेरै माया गरिदिनु भएको छ नि दर्शकहरूलाई, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
विशेष त हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई निम्तो गर्नुभयो। इन्द्रेणी समाज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट सदाभर पाइरहँ भन्न चाहन्छु। र सम्झिनु पर्दाखेरि खरो मिडिया, गोविन्द पङ्गेनी दाई, सुरज दुतराज दाई अनि सुजन बाबु गुरुङ दाईलाई धेरै धेरै सम्झिन चाहन्छु।
हजुर
हाम्रो सीताराम दाई त मसँगै हुनुहुन्छ।
हजुर,
सबैले मलाई मन पराइदिनु भएको छ। सबैलाई अझै आगामी दिनहरूमा पनि मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
दसैँमा घर जाँदै हुनुहुन्छ
हजुर, दसैँमा घर जाने हो, कहिले आउला चाहिँ भइरहेको
है?
भन्दै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै सीताराम परियार दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यति बिजी हुनुहुन्छ हजुरहरूले, मैले भनिसकेँ यो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो बसाइ दर्शकहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र इन्द्रेणी समाज र इन्द्रेणी.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेयर गरेर अन्य दर्शक समक्ष पुर्याइदिनु होला भन्न चाहन्छु। र इन्द्रेणीमा आउने हरेक दिन दुखीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 फोन गरेर सहयोग लिन सक्नुहुनेछ र सहयोग दिन सक्नुहुनेछ भन्दै, कोही नयाँ प्रतिभा हुनुहुन्छ, इन्द्रेणीमा आउन चाहनुहुन्छ, इन्द्रेणी समाजमा आएर गीत गाउन चाहनुहुन्छ, आफ्नो प्रतिभाहरू देखाउन चाहनुहुन्छ भने 9868213920 सम्पर्क गरेर आजको बसाइबाट क्यामेराम्यान मिलन सापकोटा र आजको अतिथि कलाकार सीताराम परियार र निशा राणापाल सँगसँगै म खिमा रोका मगर पनि बिदा हुन चाहन्छु। नमस्कार।